Good morning everyone, I hope सबैजना सन्चो हुनुहुन्छ नि। म पनि सन्चो छु र फाइन छु। के छ हाल, ठिक छ नि? झकास मस्त पारामा मम्मी आज वन जानु भएको छ, गाना बजाइरहेछन्, म सुनिरहेको छु। दसैँ आउनु लाग्यो, घर लेप्दै गाना बजाइरह। दसैँमा दसैँ गाना लाग्थ्यो, अहो दसैँ आयो आयो, अहो तिहार आयो आयो। साइड भनेर परी घुमेर नाच माया घुमेर घुमेर नाच मायाले नाच माया नाच मायाले नाच मायाले। मम्मी चाहिँ बनाउनु जानुभएको छ, म चाहिँ खाना पकाउने लाग्छु। अब खाना पकाउँछु होइन छ मम्मी चाहिँ यो कुखुरा कराहा। म चाहिँ अब आगो बाल्न लाग्छु, भात पकाउनु पर्यो, त्यही भएर। दाउरा नि साना होइन कि यत्र ठुल्ठुला मात्र। 8 बजे क्या, 7 बजे, 7 8 भन्दा। दसैँ आयो। मारा माया नमार टिका सिरैमा जमरा। आगो बाल्छु म, अनि मसी लाउँछु, अनि भात बसाल्छु। भात नि पाक्यो, अब टमाटर प्याज खुर्सानी काट्नु पर्यो। भात नि पाकिसक्यो, काटिँदा काटिन्छ अब चाहिँ एकदम लाल काटिन्छ। ओहो, खुर्सानी डल्लै हो नि। ल झरिररी ररी रै झरिररी ररी रै झरिररी ररी ररी रै। वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व गाउँघरमा आइपुग्यो। ओ दसैँ आयो। झरिररी ररी रै झरिररी ररी रै झरिररी ररी ररी रै। किन रुँदैछु म आज यस्तो, किन मलाई अत्याचार। रमाइलो चाड गाउँघरमा दसैँको दिनमा गन्दैछिन्, पिँढीमा बसी जमरा कनमा।
सक्यो काटेर नि। अब यत्रो काटेपछि त ल्याउन जानु पऱ्यो, मासु ल्याउन पऱ्यो, मासु। हजुर, बोला खाम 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 किने मासु त ल्याउन जानु पऱ्यो। हजुर, के? बोल्न त सिक्दैछु। मासु ल्याउन जाँदैछु। बडी खाँदै खोलातिर। यहाँ खोला आउँदैछ अलिअलि। अनि खोला खनेछ यार पानीले। यस्तो दामी पनि चिसो खोला, तर फेरि खोलाको पानीले चाहिँ चिलाउँछ यो खोलाको पानीले। किनभने उताबाट धोप्लेको पानी भएर आइरहन्छ, पानी पऱ्यो भने ठुलो आउँछ। बबाल नि खोला। मासु आयो मासु, हामी मासु। मसँग चाहिँ मौसी भेट भइछिन् मासु ल्याउन आउँदाखेरि। मौसी चाहिँ साग ल्याउन आएर रहेछिन्। मैले चाहिँ मासु भेटाएँ, मौसीले चाहिँ भेटाइन् मासु। नि मौसी? अँ, भन न। के छ हालखबर मौसी? मौसीको र मेरो पन्डी त सेम छ। ऊ हेर्न, यो नाटी। मासु आयो मासु। बोडी खाइदिउँ न। अब त घर घर मस्त पकाइदिन्छु अनि भेटौँला होइन। मौसीले चाहिँ फेरि मेरो जस्तै बन्डी लाइन् के। अब पाक्छ मासु नि, तेल हाल्दा हो। अनि मौसी चाहिँ यहाँ छिन्। मौसी, तिमीले टिकटक बनाउनु जाने हो कि नै रे? जाने हो कि? टिकटक बनाऊँ न। बनाउने हो? टिकटक बनाउने हो? रुकै, हामी बनाउँछौँ है, मौसी र म चाहिँ टिकटक बनाउँछौँ है, ल है मौसी र म।
बोकीमा बोकी साथ घुम्तिन रोकी लैजाउँला हालेर यो काँधैमा।
हो कि न हो कि लडाउने पो हो कि पातलो पो छाता त्यो पाखुरा।
आइस परेर रहेछ, अनि अलि मासु चाहिँ गाह्रो भयो। मासु आइस परेर रहेछ नि मौसी। म चाहिँ सुरुमा मासुलाई यस्तै भुटेर चाहिँ पकाउँछु, अरू चाहिँ छिट्टै पकाउँछ, मम्मीले पनि छिट्टै पकाउँछ। म चाहिँ यस्तो भुटेर पकाउँछु, मैले र दादाले। साइगा नगाई नगा। अहिले चाहिँ हामी मसुरे छौँ, मसुरे भौतारेर घर जान लाग्छौँ। पानी परेको थियो आउँदै। ओ नारी। उठ्न पर्ला है। नजाउनु भन्दै थियो, गइहाल्यो।
तर पैसा दिएर गयो है।
को? ए, अँ, पैसा दिएर गयो अरे। सबैजना कहाँबाट आएको थाहा छैन। बैठक उठ्छु म, आफ्नो खुट्टा यहाँ नसा खुम्चिन्छ, म बुढो भइसक्यो।
त्यो एउटा थाहा छ, मलाई थाहा छैन।
ओइ! को? को, को? खोइ चिनाउँदैन लाग्छ। कस्तो दामी हावा आयो त्यहाँ त।
राम्रो छ न।
मस्त यस्तो पानी पऱ्यो, बादल यस्तो गरे। इस, दामी देखियो, कालो बादल, निलो आकाश, बोर्ड त ढल्यो त। ओइ, गर्दा त हेरिया हेरे कहाँबाट कहाँ।
यो सेफ्टीको लागि राखेको, तर यसलाई त सेफ्टी छैन।
के? बोर्ड। कस्तो दामी हावा आयो त। मस्त गरम। हामी लाइट ल्याउन हिँडेको थियौँ, लाइट चाहिँ पाइएन। फोन गरायौँ, फोन गरायौँ, कोही हेलो।
सचिन कुमार नम्बर मिलेन। अनि एउटा हाम्रो थरुनी रहेछ अनि थरुनीले फेरि हामीलाई पछाडिबाट फोन गरेको थिइन्, सचिनजी हो भनेर। सचिनजी फेरि थरुनी चिन्नु रहेछ। अनि ट्याक्क थरुनी फेरि तपाईँको लाइट अहिले तपाईँ कहाँ हुनुहुन्छ? हामी यता मस्तरी पुगिसक्यौँ। अनि हाम्रो के अरे त्यो अफिस चाहिँ मौरीघाट छ।
हजुर, आउनुहोस् आउनुहोस्
आउनुहोस् अनि आउनुहोस् भिजिट गर्नुहोस् भनिरहेको थिइन्। अनि फेरि हामी फेरि यता टाढै आइसकेका थियौँ, फर्केर जान सकेनौँ। अनि भोलि चाहिँ घरमा न चोकमा ल्याइदिन्छु भने फोन गर्छिन् भने कि फेरि थरुनी होइन नि अर्को मुर्दाहरूले। यता दकाल दकाल ए नजाउ न भन्दै थियो गइहाल्यो।
Let's go.
ल भन्दा भन्दा गाह्रो। ओ ल तिन हालेर ओपन हाल्यो ल दिदी। लास्ट पानी पऱ्यो त यार। अघि झन् हामी जाँदा दर्केको अनि यता पराखोटी गटेस चाहिँ फेरि परेको थिएन। अब हामी त लालमाटी झर्छ मलाई पानी परेको त झर्दैन फट।
के पनि नआँटी।
ल अब हामी चाहिँ एकछिन पकौडा खान जाने भने पानीपुरी खोलेन, पानीपुरी खाइन्छ 100 रुपियाँ पानीपुरी गएको। हामी चाहिँ पकौडा खाना आउँदा तातो तातो पकौडा तातो हो यार, मुखमा हालेर यस्तो।
दाङ एरियाभरि सबभन्दा बवाल बवाल पकौडा रहेछ। सस्तो नि सस्तो, दामी दामी, पेट भरिन्छ खायो भने एकचोटि।
खाने बेला नि बोल्न मिल्दैन तातो भएर। कस्तो रातो। अझै भयो यार। गाडी पाउने एउटा कुरा देखाएको चाहिँ होइन है, मैले देखाएको चाहिँ।
देखाएको चाहिँ होइन है केटा, देखाएको चाहिँ होइन, देखाएको चाहिँ होइन, खान लाग्यो।
ए आमा बोक्रो नि पोल्दै गएको त यार। आजकल तामाङ हुन्छ क्या सपनामा नि यार।
आशिका तामाङ अन टप।
नलग त होइन, सुशीला कार्कीलाई भन्दा प्रधानमन्त्री आशिका तामाङलाई बनाएपछि त कि नि हाम्रो देश त अमेरिका जस्तो हुन्छ।
अमेरिका किन, जापान जस्तो हुन्छ।
जापान त जान्दिनँ के, अमेरिकामा यस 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 भन्ने हुन्थ्यो के अरे। जापानिज त कहाँबाट हो, निहाउ ए निहाउ त ऊ हो के अरे चाइनिज निहाउ तेरा बाउ।
त्यो पनि नमस्तेहरू भन्दैनन् रे जापानमा, सन्चै हुनुहुन्छ भन्छन् फर्स्टमा।
बोक्रो पुरा दरबार। ए आमा के हो भगवान् हो यार।
ए भगवान्, यो पकौडा हल्का चिसो भयो नि।
आत्मा शान्ति पाओस्।
जुन अचार छ नि, त्यो चिसो भइसक्यो। ढिलो आउँछ, कडा आउँछ भन्ने यही हो क्या। मोबाइल नहेरिकन हामीले खाएर भ्याउँछौँ। हेरे हेरे हेरे। खोला तर्दाखेरि मान्छे अत्याचार। खोला चाहिँ लेखाके मजाले कट्टु चाहिँ खोले। कट्टु चाहिँ हिजो हाम्रो घर आइपुग्नु लागिसक्यो। खोला चाहिँ यति साँप रहेछ, घोडा घोडा रहेछ भनौँ। यहाँ डुबान लक चाहिँ हेर्ने अझ खोदो लेखाएको खोला पुरै। त्यही भएर पनि कट्टु चाहिँ खोल्ने गरेर मलाई ती। घर सर आएन नि, पसल बन्द गर्न लाग्थेँ। अनि एउटा फुच्ची आएको थियो दोकान, त्यही भएर खोलेको थिएँ। पानी नि परिरहेछ यार, पानी परिरहेछ। भोलि घर लिप्ने भने पानी परिरहेछ। ठिक छ, अब चाहिँ म सुत्ने हो र सुत्नु सबैजना। र यो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। Thank you for watching video. Jay Nepal. Good night.